राधे राधे। आउनुस् ज्योतिषमा आज कुरा गरौँ दशम भावको, किनभने दशम भाव हाम्रो जीवनमा साह्रै महत्त्वपूर्ण भाव हो। दशम भावबाटै हामीले चाहिँ आफ्नो सरकारी जागिर, पेसा, व्यवसाय अथवा चाहिँ हामीले कस्तो कर्म गरेर धन सम्पत्ति आर्जन गर्ने भन्ने कुराको विचार हामीले दशम भावबाट गरिन्छ। तसर्थ दशम भावको सम्बन्ध यदि अष्टम भावसँग बन्यो अथवा दशमेश गएर अष्टम भावमा गएर बसेको छ भनेदेखि रोजगारमा, व्यवसायमा, पेसामा चाहिँ केही सङ्घर्ष र परेशानी आउन सक्छ, पैसा डुब्न सक्छ लगानी गरेको होइन। यसै गरेर दशम भावको सम्बन्ध यदि पञ्चम भावसँग बन्यो भनेदेखि चाहिँ पेसामा बार बार बदलाव हुन्छ। एउटै पेसामा मान्छे टिकिरहन सक्दैन, किनभने त्यहाँ छैटौँ आठौँको सम्बन्ध बन्छ भावात भावमको सिद्धान्तले। तसर्थ पञ्चम भावसँग सम्बन्ध बन्यो भने पनि आफ्नो जागिर अथवा चाहिँ पेसा व्यवसायलाई निरन्तरता दिनको लागि लग्नेश र दशमेशको उपाय साथसाथै गर्नुपर्ने हुन्छ। यसै गरेर दशम भावको मालिकको सम्बन्ध यदि द्वादश भावसँग, व्यय भावसँग बन्यो भनेदेखि चाहिँ फेरि लगभग अब होइन, अब स्वदेशमै जागिर गर्ने हुनुहुन्छ, पेसा व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ भनेदेखि चाहिँ पेसा व्यवसाय तत्काल छुट्ने सम्भावना हुन्छ अथवा चाहिँ त्यहाँ पनि धनको हानि, पैसा डुब्ने समस्या हुनसक्छ र पेसामा चाहिँ बार बार बदलाव पनि हुनसक्छ, व्यापार बन्द हुनसक्छ, नोकरी जान सक्छ। तर यदि कसैको द्वादश भावसँग चाहिँ दशमेशको सम्बन्ध बनेको छ भने यस्ता व्यक्तिले चाहिँ आफ्नो जन्मभूमिदेखि टाढा गएर, परदेशमा गएर आफ्नो कर्मलाई चाहिँ साधन गर्न सक्नुहुन्छ, विदेशमा चाहिँ राम्रो हुन्छ फेरि। र यहाँ हामीले के विचार गर्नुपर्दछ भने कर्मको कारक ग्रह शनि हुन्। अब शनि ग्रह यदि चाहिँ पीडित छन्, खराब छन् होइन, अशुभ भावमा बसेका छन् होइन, पाप प्रभावमा छन् भनेदेखि चाहिँ फेरि यस्ता व्यक्तिलाई चाहिँ जीवनमा भटकाव बढी हुन्छ। अब सम्पत्ति, परिवार, पत्नी होइन, यिनीहरूको माध्यमबाट चाहिँ आफू आश्रित हुनुपर्ने हुनसक्छ। तसर्थ कुनै पनि व्यक्तिको चाहिँ यदि होइन, अब मैले अब कस्तो कर्म गर्ने, जागिर गर्ने कि पेसा गर्ने कि व्यवसाय गर्ने कि स्वदेशमा गर्ने कि विदेशमा गएर गर्ने भन्ने कुराको निर्धारण गर्ने बेलामा दशम भाव, लग्नेश र शनिको चाहिँ स्थितिलाई राम्रोसँग विचार गरेर अनि त्योसँग सम्बन्धित अब केही अशुभ स्थिति छ भनेदेखि चाहिँ उपाय गरेर मात्रै अनि आफ्नो कर्मको थालनी गर्नुपर्ने हुन्छ। राधे राधे।